नमस्ते, म पवन खड्का यहाँहरू समक्ष मादलको नयाँ लेसन लिएर उपस्थित भएको छु। आजको मादल लेसनको लागि मैले पानको पात भन्ने पुरानो लोक भाकालाई लिएको छु र यो लोक भाका गीत नभइकन यो धुनमा बजाएको मादलको लेसन लिएर यहाँसमक्ष उपस्थित भएको छु। हाम्रो एकजना साथीलाई यो धुनमा चाहिँ मादल बजाउने तरिका सिक्न मन लाग्यो भन्नुभयो भएर लिएर आएको छु। आउनुहोस्, आजको लेसन सुरु गरौँ। यसलाई मैले दुई भागमा बाँडेको छु। एउटा इन्ट्रो भाग जुन गीतको धुनभन्दा अगाडिको म्युजिकको पार्ट छ धुन, त्यो भागलाई चाहिँ 1 नम्बर इन्ट्रो भनेर 1 2 3 4 चारवटा भागमा बाँडेको छु भने सङ भनेर अर्को चाहिँ दोस्रो भाग प्रस्तुत गरेको छु। यहाँहरूले पेपरमा हेर्न सक्नुहुनेछ। आउनुहोस्, आजको लेसन सुरु गर्नुभन्दा पहिला बोलको बारेमा फेरि एकचोटि साधारण जानकारी लिउँ। मादलको ठुलो भागमा आवाज निकाल्ने धिङ धिङ, मादलको सानो भागमा आवाज निकाल्ने ताङ ताङ, मादलको ठुलो भागमा आवाज रोक्ने ख, सानो भागमा रोक्ने तक तक तक, धिङ र ताङ सँगै हान्ने धाङ धाङ धाङ। आउनुहोस् अब बोलहरूको बारेमा जानकारी पछि यो धुनमा चाहिँ प्रयोग भएको मादलको विभिन्न प्याटर्नहरूको बारेमा चाहिँ चर्चा गरौँ। नम्बर 1 मा छ धिङ ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ ताङ। मैले 4 त्यहाँ लेखिदिएको छु, 4। त्यसपछि धिङ ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ ताङ 1मा धिङ ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ ताङ। अलिक गाह्रो छ, बिस्तारै प्र्याक्टिस गर्नु होला। धिङ ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ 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 धिङ ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ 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 धिङ ताङ धिङ ताङ धिङ ताङ ताङ। यसरी बिस्तारै गर्नु होला। अब 2 नम्बरमा धिङ ताङ तक ताङ तक ताङ ताङ धिङ ताङ धिङ ताङ तक ताङ तक ताङ ताङ धिङ ताङ। यो धिङ ताङ तक ताङ तक ताङ अनि ताङ धिङ ताङ धिङ ताङ तक ताङ तक ताङ ताङ धिङ ताङ धिङ ताङ तक ताङ तक ताङ ताङ धिङ ताङ। यो बोलहरूलाई चाहिँ 8 चोटि बजाउने यो लाइनलाई। धिङ ताङ तक ताङ तक ताङ ताङ धिङ ताङ धिङ ताङ तक ताङ तक ताङ ताङ धिङ ताङ धिङ ताङ तक ताङ तक ताङ ताङ धिङ ताङ। यसरी। त्यसपछि 3 नम्बरमा धिङ ताङ ताङ तक धिङ ताङ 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 धिङ ताङ तक धिङ ताङ धिङ ताङ ताङ तक धिङ ताङ ताङ तक धिङ ताङ धिङ ताङ ताङ तक धिङ ताङ धिङ ताङ ताङ अनि तक धिङ ताङ। यसलाई 6 चोटि बजाइसकेपछि ताङ धिङ ताङ ताङ धिङ ताङ, यो काठ सानो ताङ धिङ ताङ धिङ ताङ ताङ तक धिङ ताङ ताङ धिङ ताङ। 6 चोटि बजाइसकेपछि अनि ताङ धिङ ताङ गर्ने। त्यसपछि 4 नम्बरमा तक ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ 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 तक ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ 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 ताङ। अप्ठ्यारो छ यो। तक ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ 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 तक ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ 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 ताङ। यसलाई दुईचोटि बजाउने पुरा। त्यसपछि तक ताङ ताङ धिङ ताङ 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 अनि ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ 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 धिङ ताङ धिङ ताङ धिङ ताङ ताङ तक ताङ ताङ धिङ ताङ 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 धिङ ताङ धिङ ताङ धिङ ताङ ताङ। यसरी गर्ने। र आउनुहोस् यो चारवटा धुनको भाग एकचोटि बजाएर हेरौँ। अगाडिको म्युजिकको भाग। यसरी गरौँ। अभ्यास अलिक बढी नै गर्नुपर्ने हुन्छ, बिग्रिन्छ नत्र। मैले नै बजाउँदा पनि अलिअलि बिग्रिएको हुन्छ, तर यो बोलहरूमा ध्यान दिएर चाहिँ यहाँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब आउनुहोस् गीतको भागतिर लागौँ। तर यो गीत नभइकन यो धुन नै छ सबै। गीतको भागमा फर्स्टमा छ सुरुमा धिङ ताङ तक ताङ तक ताङ तक धाङ।
यो धिङ ताङ अनि तक ताङ तक ताङ तक ताङ, धिङ ताङ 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 तक ताङ तक ताङ तक ताङ। यसलाई तिनचोटि बजाउने। त्यसपछि धिङ ताङ तक ताङ ताङ धिङ ताङ, धिङ ताङ तक ताङ ताङ धिङ ताङ, यो काठ प्रयोग गर्ने। धिङ ताङ तक ताङ ताङ धिङ ताङ, यो काठ प्रयोग गरेपछि अर्को धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ, यो तिनचोटि बजाएर अनि ताङ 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 धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ ताङ ताङ। त्यसपछि ताङ ताङ धिङ ताङ धिङ ताङ ताङ, त्यसपछि धिङ धाङ तक धाङ धिङ धाङ तक धाङ, यसलाई छचोटि धिङ धाङ तक धाङ धिङ धाङ तक धाङ धिङ धाङ तक धाङ धिङ धाङ तक धाङ धिङ धाङ तक धाङ, यो धिङ धाङ तक धाङ छचोटि बजाएपछि ताङ ताङ धिङ ताङ धिङ ताङ, यो काठ ताङ धिङ ताङ धिङ ताङ काठ, यो काठपछि धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ नौचोटि बजाउने। त्यसपछि ताङ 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 धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ नौचोटि बजाएपछि अनि ताङ ताङ ताङ, त्यसपछि ताङ ताङ धिङ ताङ धिङ ताङ ताङ धिङ ताङ धिङ ताङ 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 धिङ ताङ धिङ ताङ ताङ धिङ ताङ धिङ ताङ, त्यसपछि धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ छचोटि बजाएपछि ताङ धिङ ताङ, त्यसपछि धिङ ताङ ताङ तक धिङ ताङ धिङ ताङ ताङ तक धिङ ताङ पाँचचोटि धिङ ताङ ताङ पाँचचोटि बजाएपछि अन्त्यमा ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ ताङ यसरी बजाएर यो इन्ट्रो सुरुको धुनको म्युजिकको भाग र अनि धुनको पहिलो भाग बजाउन सक्नुहुन्छ। त्यसपछि अरू सम्पूर्ण धुनहरूमा पनि प्रयोग भएका बिटहरू यिनीहरू नै हुन्, यो प्याटर्नहरू अलिकति ध्यान दिएर यहाँले बजाउनु भने सबै बजाउन सक्नुहुनेछ। आउनुहोस् एकचोटि यो गीतको भागलाई हल्का म गुनगुनाएरै प्रस्तुत गर्छु। गीतको भाग चाहिँ फेरि एकचोटि। धन्यवाद। आशा छ यहाँहरूले बिस्तारै हेर्दै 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 यो बोलहरूलाई एक एक गरेर बिस्तारै एक एक लाइन गरेर सिक्नुहुनेछ र अवश्य नै बजाउन पनि सक्नुहुनेछ। मैले बजाउने क्रममा पनि अलिअलि गल्ती पनि भएको हुनसक्छ, तर मैले बजाएको भन्दा पनि भनेको र यहाँ लेखेको बोलहरूमा आधारित भएर यहाँहरूले अभ्यास गर्नुभयो भने अवश्य नै बजाउन सक्नुहुनेछ। सल्लाह सुझावको आशा गर्दै सेयर र सब्सक्राइब अवश्य नै गर्नुहुनेछ भन्ने आशा गर्दै आजको लेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद।